कृषि उत्पादनबाट मुलुकलाई आत्मनिर्भर बनाउने योजना बनाएको सरकारले प्रभावकारी योजना कार्यान्वयन गर्न नसक्दा अर्बौंको खाद्यान्न आयात गर्नुपर्ने अवस्था छ। 30 लाख हेक्टर कृषियोग्य जमिन बिस्तारै घट्दै गएको छ। अव्यवस्थित सहरीकरण, जताभावी बस्ती विस्तारले कृषियोग्य जमिन घटिरहेको छ भने उत्पादित खाद्यान्न पनि घट्दै गएको छ। गत वर्षको तथ्याङ्क हेर्दा 14,91,000 हेक्टरमा रोपिएको धान 56,10,000 मेट्रिक टन उत्पादन भएको छ। नेपालको प्रमुख खाद्यबाली मध्येको एक धान उत्पादन वर्षेनी घट्दै गएको भन्दै कृषि विज्ञहरूले सरकारले कृषिमा आधुनिकीकरण गर्न नसक्दा वर्षेनी उत्पादन घट्ने र लागत बढ्ने अवस्था रहेको दावी गर्छन्।
अहिले त हाम्रो त्यो आयात जुन धान चामल गरिरहेछौँ त्यो 90% भन्दा भारतबाट आयात गर्छौँ हामीले। देश आफै पनि आत्मनिर्भर नहुने भने तपाईँ हामीसँग खल्टीमा पैसा भयो भने चामल किन्न नसक्ने अवस्था आउँछ भने जुन आयो त्यो बेला। त्यसमा अब गर्न के पर्यो त भने देशलाई नै आत्मनिर्भर, के बाँच्नु पनि हामी अरूको मुख हेर्ने, अरू देशको होइन। त्यसो भए देशलाई नै आत्मनिर्भर गर्न पर्यो। त्यो कसरी गर्ने भने जस्तो अब विज्ञको पनि राय सल्लाह लिएर कृषि सामग्रीहरू जुटाएर अहिले त हाम्रो उत्पादकको कम छ के 3 टन प्रति हेक्टरमा छ भने त्यो तलबाट माथि लान एकदम सजिलो हुन्छ।
प्रधानमन्त्री तथा मन्त्रीहरूले सार्वजनिक कार्यक्रममा अब कोही भोको बस्नुपर्ने अवस्था आउँदैन भन्ने गरेका छन्। त्यसो त आगामी आर्थिक वर्षको बजेटमा पनि भोकमारीको समस्या हल गर्ने उल्लेख गरिएको छ, तर नीति र भाषण जस्तो काम नहुँदा समस्या बढ्दो छ। खाद्य सङ्कट कम गर्न विदेशबाट चामल ल्याउने गरिए पनि अहिले खाने संस्कृति फेरिएको छ। नेपाल भित्रिने चामलमध्ये बास्नादार चामलको मात्रा धेरै छ। उत्पादन नगर्ने अनि विलासिता मात्र खोज्ने प्रवृत्तिका कारण यो समस्या चुलिदो अवस्थामा पुगेको कृषि मन्त्रालयको दावी छ।
खाद्यान्नमा चाहिँ हामी मसिनो चामलको आयात बढेको छ। त्यसले गर्दा क्वान्टिटीमा हेर्दाखेरि यति अरबको आयो भनेर देखिए पनि त्यसलाई चाहिँ अथवा चाहिँ मूल्यको हिसाबले अरबौँमा आएको देखिए पनि त्यसलाई हामी परिमाणमा बदल्ने हो भनेदेखि परिमाण ठुलो होइन। हामी बासमती चामलको कुरा गऱ्यौँ भने अहिले बजारमा 200 देखि 300 रुपियाँ किलो पर्ने बासमती चामल छ। तर हामी मझौला खालको चामलको कुरा गऱ्यौँ भनेदेखि 50 देखि 60 रुपियाँमा मझौला चामल पाइन्छ। भनेपछि मसिनो चामलको मूल्यको कारणले पनि यो आयात चाहिँ बढेको देखिन्छ। र अर्को चाहिँ हाम्रो जुन मूल्य अब यो के भन्छ हाम्रो डलरको मूल्य बढ्ने अथवा वैदेशिक मुद्राको मूल्य बढ्नु र नेपाली मुद्राको चाहिँ अवमूल्यन भएको कारणले पनि त्यो आयातको मात्रा बढेको छ।
चालु आर्थिक वर्षको 11 महिनामा 7,50,000 मेट्रिक टन बास्नादार चामल आयात भएको छ। आयात दर यस्तै रहे यो वर्ष चामल किन्नकै लागि मात्र 32.5 अर्ब खर्चिनु पर्नेछ। यसलाई व्यवस्थापन गर्न सरकारले उचित नीति लिन आवश्यक देखिन्छ। अझै पनि नेपाली किसान आकाशे पानीमा निर्भर रहँदा भने जस्तो उत्पादन भएको छैन। त्यसैले उचित मल, बिउ बिजन र सिँचाइको प्रबन्ध मिलाउन सके देश खाद्यान्नमा आत्मनिर्भर बन्ने निश्चित छ। नत्र सरकारलाई आफ्नो लक्ष्य भेटाउन वर्षौं कुर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा सन्तोष विके थापा, काठमाडौँ।